दर्शकवृन्द नमस्कार। मध्य प्रदेश 2 कर्जना नगरपालिका वडा नम्बर 2 बन्दीपुर चोकमा छु। यो बन्दीपुर चोकदेखि 7 किलोमिटर उत्तरमा उत्तरवाहिनी धाम छ र जल लिनेहरू आइरहेको छ। यहाँ प्रत्येक वर्ष जेठा, माइला, साइला, काइला, कान्छा बलबम लाग्नेछ र आज यो काइला बलबम हो र आज यो चाहिँ काइला मेला भएको हुँदाखेरि बन्दीपुरदेखि 7 किलोमिटर उत्तरमा पर्दछ उत्तरवाहिनी कमला नदी। तपाईहरूलाई उत्तरवाहिनी धामतर्फ लाँदैछु। धन्यवाद। उत्तरवाहिनी धामतर्फ लाग्दैछु। बन्दीपुरदेखि अब उत्तरवाहिनी धामतर्फ लाग्दैछु। यो सिराहाको बन्दीपुर बजार हो। अहिले बोलबम भक्तजनहरू उत्तरवाहिनीको जल लिनुलाई जाँदैछ। आदरणीय दर्शकवृन्द, यो सिराहा जिल्लाको चाहिँ यो कर्जना नगरपालिका वडा नम्बर 2 बन्दीपुर बजार हो। यो बन्दीपुर बजारदेखि 7 किलोमिटर उत्तरतर्फ लागेपछि उत्तरवाहिनी धाम आउँछ र बोलबम भक्तजनहरू अहिले त्यहीतर्फ जल लिनको लागि जाँदैछ। अहिले हामी धनुषा जिल्ला र सिराहा जिल्लाको सिमनामा पर्ने उत्तरवाहिनी धामतर्फ गइरहेका छौँ। अहिले भक्तजनहरू अहिले हामी बन्दीपुर चोकबाट निक्लिसकेका छौँ। अहिले हामी बन्दीपुरबाट निक्लेर उत्तरतर्फ जाँदैछौँ। बन्दीपुरदेखि माथि छेनालाल टोल अर्थात् लामा टोल आइपुगेका छौँ। यो बैरबनी चोक हो। केही छिनपछि बल्टिया चोक आउँदैछ। बल्टियाको स्कुल आइपुग्यो। बल्टिया चौर हो। यहाँनिर बल्टियाको युवा समूहहरूले स्वागत द्वार बनाएको छ।
यो बल्टिया गाउँ हो। यहाँ दनुवारहरूको बसोबास छ। यो बल्टिया चोक हो। यो तिवारी हार्डवेयर पसल सिराहाको कर्जना नगरपालिका वडा नम्बर 1 बल्टिया चोकमा पर्दछ। र तपाईहरूलाई घर निर्माण गर्नु परेमा सम्पूर्ण घर निर्माणको सामग्रीहरू यही तिवारी हार्डवेयर पसलमा पाइन्छ। उत्तरवाहिनीको बलबम धाममा पुग्नुलाई अब 3.5 किलोमिटर बाँकी छ र अब म यहाँबाट हिँड्दैछु। अब म बल्टिया चोकबाट उत्तरतर्फ जाँदैछु। अहिले हामी बल्टियाभन्दा माथिको पोखरी छेउमा आइपुगेका छौँ। यो हाइवेको रतनपुर गाउँ हो। अहिले यो भक्तजनहरू जल लिएर आउँदैछ। यो हाइवे रतनपुरको ड्याम आइपुग्यो। यो भित्री रतनपुर जाने बाटो हो। यो नन्द बाबाको मन्दिर जाने यो गेटद्वार हो। अब यहाँबाट उत्तरवाहिनी धाम आउनुलाई 2 किलोमिटर बाँकी छ। म अहिले यो सिराहा जिल्लाको रतनपुर ड्याममा छु। यहाँ थकाइ मारेर नास्ता पानी गर्ने होटल हो। अब यहाँबाट 2 किलोमिटर पछि उत्तरवाहिनी धाम आउँछ। अब म यहाँबाट हिँड्दैछु उत्तरवाहिनी धामतर्फ। यहाँनिर चौपायाको लागि घाँस पनि काटेर आउँदैछ। पिपल गाछीको पुरानो मन्दिर हो। यहाँ भक्तजनहरू थकाइ मार्दैछ। अब धनुषा र सिराहा जिल्लाको सीमामा पर्ने उत्तरवाहिनी धाम। अहिले तपाईहरूले यो देखिरहनु भएको यो उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 1 सिस्नेरी जाने बाटो हो, नन्द बाबाको मन्दिर जाने बाटो हो। उत्तरवाहिनी धामतर्फ जाँदैछु। केही बेरपछि यहाँ बागचौडी जङ्गल आउँदैछ। जङ्गल कटिसकेपछि उत्तरवाहिनी धामको कमलामाई नदी आउँछ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चोइस डिजिटल युट्युब च्यानल। यो बागचौडी जङ्गल हो।
प्रारम्भ भेलै कते तीन डोर आदमी भऽ गेलै।
अब केही बेरपछि उत्तरवाहिनी धाम आउँदैछ। केही बेरपछि उत्तरवाहिनी बोलबम धाम आइपुग्ने लागेको छ। नमस्कार भाइ।
नमस्कार।
यसलाई यो कुन ठाउँ भनिन्छ यसलाई?
यसलाई हामी उत्तरायणी भनिन्छौँ।
उत्तरायणी कुन जिल्ला पर्यो?
यो सिराहा जिल्ला।
ए, जुन यो जाने बाटो छ नि, यो बाटो यहाँनिर
यो हाम्रो जाने बाटो यो ड्याटे मन्दिरमा जानिन्छ। यो बाटो हामी गयो भने हामी पुलमा जान्छौँ र हामीलाई कसैलाई स्नान गर्नु छ भने हामी यो बाटो जान सक्छौँ, तलको बाटो।
तल्लोको बाटो।
तलको बाटो हाम्रोसँग तिनवटा बाटो छ। अब जसलाई जहाँ मन गर्छ त्यो जान्छ।
भन्नाले अनि यो तल्लो बाटो चाहिँ स्नान गर्नु मात्रै हो?
स्नान गर्नु मात्रै हो।
यहाँ कतै नास्ता पानी गर्ने ठाउँ छैन?
छ, धेरै छ। माथि यो माथि तल जानु, तल पनि धेरै मेलाहरू लागेको छ, दोकान छ, होटलहरू छ।
तपाईँको शुभ नाम के भने?
मेरो नाम किसन राउत।
कृष्ण राउत।
कृष्ण राउत।
ए ल, धन्यवाद है। आदरणीय दर्शकबिन, माथिल्लो बाटो मन्दिर जाने बाटो र यो सिधा बाटो चाहिँ यो पुलमा, कमलाजीको पुलमा जाने बाटो हो। तल्लो बाटो छ नि, यो तल्लो बाटो चाहिँ स्नान गर्नु जाने ठाउँ हो। यहाँनिर स्थायी होटलहरू पाइन्छ। नास्ता पानी गर्नु छ भने तपाईँहरूलाई यो तल्लोको बाटोबाट जानुभयो भने तपाईँहरूलाई नास्ता पानी खानुलाई त्यहाँ होटलहरू छ। पर्यटकहरूको लागि तल होटलहरू, नास्ता पानीको, खानपिनको सबै व्यवस्था छ। र तपाईँहरू अब जानुहुन्छ भने यो सिधा बाटो चाहिँ यो कमलाजीको पुल जाइन्छ र कमलादेखि यो जुन यो वारिपट्टि चाहिँ सिराहा जिल्ला पर्दछ भने अब आउने पारिपट्टि धनुषा जिल्ला पर्दछ। केही बेरमा उत्तरवाहिनी धाम आइपुग्छ। उत्तरवाहिनी धाम आइपुग्यो। आदरणीय दर्शकबिन, उत्तरवाहिनी धाम आइपुगेको अवस्था छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो आदरणीय दर्शकबिन, अब तपाईँहरूले हेर्दै हुनुहुन्छ यो उत्तरवाहिनी धाम यहीँ अब यहीँसम्म हो।
म अहिले उत्तरवाहिनी धाम आइपुगेँ। हो, बन्दीपुरदेखि यो उत्तरवाहिनी धाम आउनुलाई 7 किलोमिटर छ। स्नान गर्नेहरू स्नान गरिरहेको छ र यो जुन तपाईहरूले देखिराख्नु भएको यो पारिपट्टिको ठाउँ चाहिँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 धनुषा जिल्ला हो। यो वारिपट्टि चाहिँ कर्जना नगरपालिका वडा नम्बर 1 सिराहा जिल्ला पर्दछ। यो तपाईहरूले पारिपट्टि देख्नुभएको धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 केशरदमार पर्दछ र यो पारिपट्टि धनुषाको गुन्डे गाउँ पर्दछ। 2082 साल साउन 18 गते आइतबारको यो काइला मेला बलबम हो र आज यहाँ जल लिनु आइरहेको छ र जल लिएर गइरहेको छ। भरे बेलुकासम्ममा यहाँनिर भक्तजनहरूको धेरै घुइँचो हुने सम्भावना छ। यहाँ बलबम भक्तजनहरूलाई चाहिने सामग्रीहरू बेच्दैछ। यहाँ भक्तजनहरू चटपटे पानीपुरी खाँदैछ। चटपटे पानीपुरी बेच्ने साउनीलाई भ्याइ नभ्याइ छ। नमस्कार शम्भु बाबा।
नमस्कार नमस्कार शम्भु।
हजुरको शुभ नाम के हो त बाबा?
हाम्रो विष्णुदेव कुमार हो।
विष्णुदेव कुमार।
हजुर।
अनि अहिले कहाँ बस्नुहुन्छ त?
अहिले यहीँ छु।
भन्नाले यहीँ भन्नाले
उत्रेनी।
उत्तरायणीमा।
उत्तरायणीमा।
अनि यो जुन अहिले यो नयाँ स्टाइलले बनाउनु भएको छ, यो के मन्दिर बनाउनु लाग्नुभयो?
यो शिवको शिवलिङ्ग।
शिवको शिवलिङ्ग।
हजुर।
यो कसले बनाउनु लागेको? यो
यहीँको, यहीँ आफ्नै तर्फबाट।
आफ्नै तर्फबाट
हजुर, मागेर भनौँ न।
माग्नु भएको हो?
हजुर।
कहाँ मागेर अनि को को मिलेर बनाउनु भएको यो?
छ यहाँ 5-6 जना।
5-6 जना।
हजुर।
तपाईँलाई त मैले पहिले पहिले त देखेको थिएन बाबालाई।
थिएन, मेरो त उदयपुर कटारी हो।
उहाँ पनि छ यस्तो धामहरू?
छ।
कुन धाममा बस्नुहुन्छ?
हाम्रो आफ्नै घरमै छ कुटी, यस्तै
घरमा कि धाममा छ?
घरमै छ।
घरमा त सबैको हुन्छ नि, हाम्रो पनि छ घर।
होइन, घरमा पनि यस्तै पूजापाठ गर्छु।
घरमै बसेर।
हजुर।
हजुर के थरी भन्नुभयो?
हामी दनुवार।
दनुवार हो।
हजुर।
कति महिना भयो यहाँ आउनुभएको?
यहाँ के भयो 8-9 वर्ष।
8-9 वर्ष भन्नुभयो।
हो, आउने जाने गर्छु यहाँ उहाँबाट।
अनि मैले चाहिँ यहाँ ए आउनु जाने गर्नुभयो, नभए त म पनि यही छेउछाउको हो होइन, प्रायः तपाईँलाई देखेको थिएन क्या, त्यही भएर चाहिँ अनि हजुरलाई मैले सोधेको हो के।
हजुर। हजुर। अनि आउने जाने गर्छु। अस्ति नै आएको, 15 दिन भयो बेसी।
हजुर। ए यो शिवजीको मन्दिर हो यो?
2 गते आएको म यहाँ।
2 गते आउनुभएको। अनि यो शिवलिङ्ग कहिलेदेखि स्थापना गर्नुभयो?
हजुर। अस्ति पूर्णे भनौँ न।
पूर्णिमा।
हजुर।
यो कुन पूर्णिमा हो?
यो के अरे ऊ के भन्छ, गुरु पूर्णे।
गुरु पूर्णिमा। यहाँ भन्दाखेरि यो जुन अहिले पाँच मेला लाग्छ होइन यहाँ धाम, यो जुन उयसो के अरे यो बोलबमको नि 5 मेला लाग्छ।
हजुर। 5 मेला लाग्छ। हजुर।
यो कुन मेला हो तपाईँलाई थाहा छ?
यो माइलो हो, साइलो हो, होइन साइलो,
होइन, यो काइला साइला, यो पूर्णिमादेखि
माइला जेठा, माइला साइला।
साइला मेला हो र यो काइला मेला हो।
हजुर। साइला मेला हो।
यो पूर्णिमा लाग्छ होइन, पूर्णिमाको हिसाबले चाहिँ यो काइला मेला पऱ्यो त।
हजुर। साइला मेला।
अब एउटा मेला बाँकी छ।
अब एउटा छ बाँकी।
यो काइला मेला हो, 5 मेला लाग्छ भन्दा यसलाई काइला मेला लाग्छ होइन।
हजुर।
अब कान्छा मेला बाँकी छ, यो जेठा पूर्णिमामा लाग्छ होइन।
हजुर। हजुर।
अनि माइला साइला, अस्ति साइला लाग्यो, अब यो काइला, बुझ्नुभयो? अनि अब कान्छा मेला लाग्छ। अनि यो अब यो बेरा सेरा लाउनुहुन्छ कि यत्तिकै हो यो?
यतिको नाग बनाउने यहाँ माथि नागको छत्र दिने 11 वटा मुखको।
अब यहाँ नागको, कुन नागको?
हजुर। हजुर। अब के कुन नाग हुन्छ, 11 छाया भएको मुख टाउको भएको नाग।
11 टाउको भएको नाग कहिलेदेखि सुरु हुन्छ यो?
हजुर। अब के भोलि पर्सि गर्दैछ।
गर्दैछ। अनि यसको ओडाको सहयोग छ कि छैन यसमा?
रड चाहियो, सिमेन्ट चाहियो। छैन यसमा।
किन तपाईँहरूले ओडामा केही गुना केही माग्नुहुन्न?
यहाँ छैन, समिति छैन यसमा। हामीहरूकोमा छैन यहाँ समिति,
बाबाहरूको समिति छैन यहाँनिर?
यहाँ छैन।
अनि भन्दाखेरि यो यत्तिकै यो बेरा सेरा केही लाउँदैन, रङ रोकन त गर्नुहुन्छ होला नि।
त्यही नागको छायाले।
नाग यो पुरै नाग बनाउने हो।
हजुर।
यो नागको लागि पछि यो राख्नुभएको छ नि बाँकी, यो सबै नाग राख्ने।
हजुर।
ल हामी पनि नजिकै हो, देख्नु पाउँछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि यस उत्तरवाहिनीमा आउनुहोस्। यो उत्तरवाहिनी धाममा तपाईँहरूले यहाँ अनेक अनेकको मठ मन्दिर देख्नुहुनेछ र एकचोटि आएर घुम्नुहोस्, हेर्नुहोस्। यो धार्मिक तथा पर्यटकीय स्थल हो, त्यही कारणले
धार्मिक स्थल बनाइदिने हो। बाबाहरू त मरेपछि लाने होइन यो।
हजुर
अब यो जनताकै लागि हो, यहाँ बस्ने आउने जाने होइन, भक्तजनको लागि दर्शन गर्छन् होइन।
भक्तजनको लागि। ए हजुर हजुर। ल त यति सुझाव दिनुभयो, हजुरलाई धन्यवाद है त।
ल ल, धन्यवाद।
हजुर धन्यवाद। यो कमला महारानीको मन्दिर हो।
2082 साल साउन 18 गते आइतबार बेलुका उत्तरवाहिनी धामको यो काइँला मेला हो। टाटा।
नसक्नु।
नसक्नु।
नसक्नु चलो।
ल, ठिक छ। यो धनुषा सिराहाको सीमामा पर्ने उत्तरवाहिनी बोलबम मेला हो।